पहिलो शमूएलको पुस्तक 23 अध्याय। पलिस्तीहरू किलाहको विरुद्धमा लडाईँ गरेर अन्नका खला लुटिरहेका थिए। जब दाऊदले यो कुरा सुने तब तिनले परमप्रभुसित यसो भनेर सल्लाह मागे, म गएर ती पलिस्तीहरूलाई आक्रमण गरौँ कि नगरौँ? अनि परमप्रभुले जवाफ दिनुभयो, गएर उनीहरूलाई आक्रमण गर र किलाहलाई मुक्त गर। तर दाऊदका मानिसहरूले तिनलाई भने, यसै त यहाँ हामीलाई यहुदामा डर छ, झन किलाहमा पलिस्ती फौजहरूका विरुद्धमा चढाइ गर्यौँ भने हाम्रो के गति हुन्छ? दाऊदले फेरि एकपल्ट परमप्रभुको सल्लाह लिए। परमप्रभुले यसो भनेर जवाफ दिनुभयो, किलाहमा जा, म पलिस्तीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। यसै कारण दाऊद र तिनका मानिसहरू किलाहमा गए र पलिस्तीहरूसँग लडाईँ गरे। तिनीहरूले उनीहरूका गाई गोरुहरू लगे, उनीहरूको ठूलो संहार गरे र किलाहका बासिन्दाहरूलाई मुक्त गरे। अहिमेलेकका छोरा अबियाथार किलाहमा दाऊद कहाँ भागेको बेलामा एपोद आफ्नो साथ लिएर आएका थिए। दाऊद किलाहमा गएका छन् भनी कसैले साउललाई भनिदियो र साउलले भने, परमेश्वरले त्यसलाई मेरो हातमा सुम्पिदिनु भएको रहेछ, किनभने गजबारहरू भएको पर्खालले घेरिएको सहरमा पसेर त त्यसले आफूलाई बन्दी बनाएको छ। अनि साउलले आफ्ना सबै सैन्य दललाई किलाह आक्रमण गरेर दाऊद र तिनका मानिसहरूलाई घेर्न भनी हुकुम गरे। तिनको विरुद्धमा गर्न लागेको षड्यन्त्रको युक्ति जब दाऊदले बुझे तब तिनले अबियाथार पुजारीलाई एपोद ल्याउन अराए। तब तिनले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु इजरायलका परमेश्वर, साउल किलाहमा आएर मेरो कारण त्यस सहरलाई नाश गर्ने विचार गर्दैछन् भन्ने समाचार तपाईँको दासले सुनेको छ। के किलाहका नगरवासीहरूले मलाई उनको हातमा सुम्पिदिनेछन्? मैले सुने झैँ के साउल आउनेछन्? परमप्रभु इजरायलका परमेश्वर, बिन्ती छ आफ्नो दासलाई बताइदिनुहोस्। परमप्रभुले जवाफ दिनुभयो, अवश्य त्यो आउनेछ। फेरि दाऊदले सोधे, के किलाहका नगरवासीहरूले मलाई र मेरा मानिसहरूलाई साउलको हातमा सुम्पिदिनेछन्? परमप्रभुले जवाफ दिनुभयो, अवश्य तिनीहरूले त्यसै गर्नेछन्। यसकारण दाऊदले आफ्ना प्राय 600 जना मानिसहरूलाई लिएर झट्टै किलाह छोडे र एक ठाउँदेखि अर्को ठाउँ घुम्न लागे। दाऊद किलाहबाट भागेको समाचार जब साउल कहाँ पुग्यो तब उनी त्यहाँ अघि बढेनन्। दाऊद उजाड स्थानका गढीहरू र जीपको मरुभूमिका पहाडहरूमा बसिरहे र साउलले तिनलाई दिनदिनै खोज्दथे। तर परमेश्वरले दाऊदलाई उनको हातमा सुम्पिदिनु भएन। जब दाऊद जीपको मरुभूमिको होरेसमा थिए, साउलले तिनको प्राण लिन निस्केर आएका छन् भनी तिनले थाहा पाए। तब साउलका छोरा जोनाथन त्यहाँ तिनीकहाँ आए र तिनलाई परमेश्वरमा बल पाउन उत्साह दिए। उनले भने, नडराउनुहोस्, मेरा बुबा साउलको हातले तपाईँलाई छुने छैन। तपाईँ इजरायलका राजा हुनुहुनेछ र म चाहिँ तपाईँको मुनि दोस्रो दर्जामा हुनेछु। मेरा बुबा साउललाई पनि यो कुरा थाहा छ। ती दुईले परमप्रभुको सामु बाचा बाँधे। त्यसपछि जोनाथन चाहिँ आफ्नो घरमा फर्के, तर दाऊद होरेसमा नै बसे। जब साउल गिबामा थिए तब जीपीहरूले यो समाचार उनी कहाँ ल्याए, हामी सुन्दछौँ कि दाऊद यासिमोनको दक्षिणतिरका हकिलाको पहाडमा भएको होरेसका गढीहरूमा लुकिरहेका छन्। अब हजुरलाई जहिले इच्छा लाग्छ तहिले तल झर्नुहोस् र तिनलाई तपाईँको हातमा सुम्पिदिने जिम्मा हाम्रो हुनेछ। साउलले भने, परमप्रभुले तिमीहरूलाई आशिष देऊन्, किनभने तिमीहरूलाई मेरो चासो छ। अब गएर अरू तयारी गर र त्यो कहाँ छ र कसले त्यसलाई देख्यो सो ठिक पत्ता लगाऊ। त्यो धूर्त छ अरे, त्यो कुन चाहिँ लुक्ने ठाउँमा छ सो पत्ता लगाऊ र निश्चित खबर लिएर म कहाँ आऊ। तब म तिमीहरूसँग जानेछु। त्यो यस देशमा रहन्जेल यहुदाको खलकहरूको एक एक कहाँ जानु परे तापनि म त्यसलाई खोजेर निकाल्नेछु। उनीहरू ढिलो नगरी साउलभन्दा अघि जीपतिर लागे। दाऊद र तिनका मानिसहरू यसिमोनको दक्षिणतिरका अराबाको माउनको मरुभूमिमा थिए। साउल र उनका मानिसहरूले खोज्न थाले र जब दाऊदले यो कुरो थाहा पाए तब पहरातिर गए र यसिमोनको दक्षिणपट्टि माउनको मरुभूमिमा रहन लागे। जब साउलले यो थाहा पाए उनी दाऊदको खोजीमा माउनको उजाड ठाउँतिर लागे। साउल डाँडाको उतापट्टि अनि दाऊद र तिनका मानिसहरू यतापट्टि भए। दाऊद र तिनका मानिसहरू भाग्नलाई भरसक कोसिस गरिरहेका थिए। जब साउल र उनका पछि लागेकाहरू चाहिँ तिनलाई पक्रनलाई नजिक नजिक आए तब एक समाचारवाहकले साउल कहाँ यो समाचार ल्यायो, झट्टै आउनुहोस्, किनकि पलिस्तीहरूले देशलाई लुटपिट गर्दैछन्। यसैले साउल दाऊदलाई खेद्न छोडेर पलिस्तीहरूको सामना गर्नलाई फर्के। यसै कारण त्यस ठाउँलाई सेलाहा मालेकोथ भन्दछन्। त्यहाँबाट दाऊद उक्लेर एनगद्दीका गढीहरूमा बस्न लागे। पहिलो शमूएलको पुस्तक 24 अध्याय। जब साउल पलिस्तीहरूलाई खेदेर फर्के तब दाऊद एन गद्दीको मरुभूमिमा छन् भनी उनले थाहा पाए। यसकारण उनी जम्मै इजरायलबाट चुनिएका 3000 मानिस लिएर दाऊद र तिनका मानिसहरूलाई खोज्न घोरल पहराको नजिक हिँडे। त्यहाँ बाटोको छेउमा केही भेडागोठहरू थिए, छेउैमा एउटा गुफा थियो। त्यसैको पल्लो कुनामा दाऊद र तिनका मानिसहरू लुकेर बसिरहेका थिए।
साउल त्यस गुफामा आएर दिशा बस्नलाई भित्र पसे। दाउदका मानिसहरूले तिनलाई भने, दिन यही हो जसको बारेमा परमप्रभुले प्रतिज्ञा गर्नुभयो कि उहाँले हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिनुहुन्छ र हजुरलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। दाउद बिस्तार गएर साउलको खास्टोको एक छेउ काटे, तर तिनले उनका खास्टोको छेउ काटेकोमा तिनको विवेकले तिनलाई सतायो। दाउदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। यसैले दाउदले आफ्ना मानिसहरूलाई हप्काए र राजामाथि केही हानि गर्न दिएनन्। साउल उठेर गुफा छोडी आफ्नो बाटो लागे। तब दाउद गुफाबाट बाहिर निस्के र साउललाई भने, हे मेरा प्रभु महाराजा। जब साउलले पछि फर्केर हेरे तब भुइँमा घोप्टो परी दण्डवत गरेर दाउदले भने, दाउदले हजुरको हानि गर्न चाहन्छ भनी मानिसहरूले भन्दा हजुर किन उनीहरूको कुरा सुन्नुहुन्छ? आज हजुरले नै देख्नुभयो कि गुफाभित्र परमप्रभुले हजुरलाई मेरो हातमा सुम्पिदिनु भएको थियो। कतिले हजुरलाई मार्न दबाउ दिएका थिए, तर मैले हजुरलाई छोडिदिएँ र भने, म मेरो हात मेरा मालिकको विरुद्धमा उठाउन सक्दिनँ, किनभने उहाँ त परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। हेर्नुहोस् मेरा पिता, मेरो हातमा भएको यो तपाईँका लुगाको टुक्रा हेर्नुहोस्। मैले त्यो काटेँ, तर हजुरलाई मारिन। यसबाट थाहा होस् कि हजुरको विरुद्ध उपद्रव गर्न अथवा धोकाबाजी गर्न मैले चिताएको छैन। मैले हजुरको केही खराबी गरेको छैन, तापनि हजुरले त मेरो प्राण लिन मलाई खेद्नुहुन्छ। परमप्रभुले हाम्रा बीचमा न्याय गरिदिउन्, उहाँले मेरो खातिर हजुरसँग बदला लिउन्, तर म त हजुरको विरुद्धमा मेरो हात कहिले उठाउने छैन। उहिलेको आहा नै छ, खराबीले खराबी जन्माउँछ। यसकारण म मेरो हात हजुरको विरुद्धमा कहिले उठाउने छैन। इजरायलका राजा कसको विरुद्धमा निस्केर आउनुभएको छ? हजुर कसलाई खेद्दै हुनुहुन्छ? एउटा मरेको कुकुर, केवल एउटा उपियाँलाई होइन र? परमप्रभु नै हाम्रा न्यायकर्ता हुनुहुन्छ र उहाँले हाम्रा बीचमा फैसला गरिदिनुहुनेछ। म के कारण भागिरहेछु? परमप्रभुले हेरविचार गरिदेऊन्। मेरो निम्ति परमप्रभुले नै इन्साफ गरेर तपाईँको हातबाट मलाई मुक्त गरिदेऊन्। जब दाउद बोलिसके तब साउलले भने, के त्यो तिमी नै हौ मेरा छोरा दाउद? अनि उनी रोए। तब उनले भने, तिमी मभन्दा धर्मी मानिस रहेछौ। तिमीले म प्रति असल व्यवहार देखायौ, तर मैले चाहिँ तिमीप्रति खराब व्यवहार देखाएको छु। तिमीले भर्खरै म प्रति गरेको भलाइको विषयमा भन्यौ, परमप्रभुले मलाई तिम्रो हातमा सुम्पिदिनु भएको थियो, तर तिमीले मलाई मारेनौ। कुनै मानिसले आफ्नो शत्रुलाई फेला पारेर त्यसलाई कुशल साथ जान दिन्छ र? यसै कारण आजको दिन तिमीले ममाथि गरेको काममा परमप्रभुले तिमीलाई असल इनाम देऊन्। अब मलाई यो थाहा भयो कि तिमी निश्चय नै राजा हुनेछौ। इजरायलका राज्यले तिम्रो शासनमा उन्नति गर्नेछ। यसकारण परमप्रभुको नाउँमा शपथ खाएर भन कि मेरा सन्तानलाई तिमी खतम गर्ने छैनौ र मेरो नाउँ मेरा पिताको घरानादेखि मेटिदिने छैनौ। दाउदले साउलसँग शपथ खाए र साउल आफ्नो घर फर्के। दाउद र तिनका मानिसहरू चाहिँ आफ्नो गढीमा गए। भजनसंग्रह 57। ममाथि कृपा गर्नुहोस् हे परमेश्वर, ममाथि कृपा गर्नुहोस्, किनकि मेरो प्राणले तपाईमा शरण लिन्छ। यो आपत नहटुन्जेल तपाईकै पखेटाको छायामुनि म शरण लिनेछु। सर्वोच्च परमेश्वरमा म पुकारा गर्छु, परमेश्वरमा जसले मेरो निम्ति आफ्नो अभिप्राय पूर्ण गर्नुहुन्छ। स्वर्गबाट उहाँले पठाउनुहुन्छ र मलाई बचाउनुहुन्छ र मलाई क्रूरतासँग पिछा गर्नेहरूलाई हप्काउनुहुन्छ। परमेश्वर आफ्नो करुणा र विश्वसनीयता प्रकट गर्नुहुन्छ। म सिंहहरूका बीचमा छु, म भक्षक जनावरहरूका बीचमा शुद्ध छु। मानिसहरू जसका दाँत बर्छा र बाण हुन्, जसका जिब्रा धारिला तरवार झैँ छन्। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। तिनीहरूले मेरा गोडाका निम्ति जाल बिछाएका छन्, म सङ्कष्टले तल नुहेको छु। तिनीहरूले मेरो सामुन्ने एउटा खाडल खनेका छन्, तर तिनीहरू आफै त्यसमा परेका छन्। मेरो हृदय स्थिर छ, हे परमेश्वर, मेरो हृदय स्थिर छ। म गाउनेछु, म राग बजाउनेछु। हे मेरो प्राण जाग, हे वीणा र सारङ्गी जाग। म प्रभातलाई जगाउनेछु। हे परमप्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गाउनेछु, मानिसहरूका बीचमा म तपाईँको विषयमा गाउनेछु, किनकि तपाईँको करुणा स्वर्गसम्म महान छ र तपाईँको विश्वसनीयताले आकाशै छुन्छ। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्।